चोक टावरको आज विधिवत उद्घाटनमा उपस्थित हुनुहुने हाम्रा आजका मुख्य अतिथि म्याडम सुश्री भारती चिकबराई बिडिओ लाभा, यसरी नै आजका हाम्रा यस कार्यक्रमका सभानेत्री सन्तुक ग्राम पञ्चायतका उपप्रधान दिदी मार्था भुटिया, यसरी नै गेस्ट अफ अनरमा आउनुभएका हाम्रा मनिषा म्याम जो हाम्रा लाभा ओसी हुनुहुन्छ, यसरी नै यहाँ मञ्चमा विराजमान हुनुहुने हाम्रा रम्फू थानाका ओसी सर, यसरी नै यहाँ विराजमान हुने हाम्रा लाभा पञ्चायत समितिका कर्माध्यक्ष निधेन भुटिया, यसरी नै लाभा पञ्चायत समितिका कर्माध्यक्ष बबिता छेत्री, यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा डिस्ट्रिक्ट कमिटीका स्पोक्सपर्सन दाजु केशव थापाज्यू, यसरी नै हाम्रा पञ्चायत मेम्बर नयाँ थापाज्यू, श्रीमती देवी सुब्बाज्यू र यसरी नै श्री जसिन लेप्चाज्यू है, र यसरी नै यस कार्यलाई जसले नेतृत्व गर्नुभयो, इन्जिनियरिङ गर्नुभयो आदरणीय सोनम दाजु हाम्रा एक्जिक्युटिभ, यसरी नै यहाँ अलगडाका एउटा सोसियल वर्कर हाम्रा आदरणीय सोनम काका, यसरी नै पास्टर जोसेफ प्रधानज्यू, यसरी नै तपाईँको हाम्रा एडु सर है, यसरी नै हाम्रा सेक्रेटरी है लगायत तपाईँहरू विशेष गरी सबैलाई सर्वप्रथम त यो 2024को क्रिसमसको शुभकामना दिँदै है, र विशेष गरी यहाँ दुई पार्टको प्रोग्राम छ है। यो दुई पार्टको तपाईँहरूले यो चिज छ, म अलिक तपाईँलाई क्लियर पनि अलिकति गरिदिन्छु। साथसाथै विशेष गरी मेरो यो जुन चाहिँ अलगडामा है अहिले तपाईँहरूले डेली अपडेटहरू देखिरहनु भएको छ है, मैले यो थानाको माथि पनि भनेको थिएँ, आज पनि यहाँ है यहाँ चर्च पनि छ, के अरे यहाँ छेउमा गुम्बा छ, मस्जिद पनि छ। आज पनि यहाँबाट एउटा कुरा भन्दैछु, जहाँनिर चाहिँ नारीको सम्मान हुन्छ अरे त्यहाँ चाहिँ देउताको वास हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ लाभा ओसी पनि नारी पर्यो, बिडिओ म्याडम पनि नारी पर्यो, यहाँको सभापति म्याडम जो हुनुहुन्छ साङ्गे छ उहाँ पनि नारी नै हुनुहुन्छ, यसरी नै आजको अध्यक्ष पनि नारी हुनुहुन्छ। त्यसपछि जब चाहिँ यो चिज मैले तपाईँको थानाको ओपनिङमा पनि भनेको थिएँ, त्यहाँबाट नरिवल फुट्ने क्रम सुरु भयो। अहिले थानादेखि हिजो स्कुलमा नरिवल फुट्यो है। अब यो नरिवल फुट्ने क्रम 2025 साल सायद अलगडाको लागि एउटा नरिवल इयर भनेर नै आउँछ, किनभने जुन प्रकारले एउटा अपडेट भइरहेको छ, जुन प्रकारले यो डेभलपमेन्ट अलगडामा भइरहेको छ, त्यसले गर्दाखेरि विशेष गरी जुन प्रकारले अलगडामा हेर्नुहोस् अहिले विशेष गरी है हामी यति बेसी एनर्जेटिक अफिसर्सहरू पाएको छौँ, तर लिडर्स पाएको छौँ है। र त्यसले गर्दाखेरि जुन हिसाबले हामीले यहाँ एउटा मान्छेले उहिले उहिले भन्थ्यो अरूकोबाट अलगडाबाट सिक्नुपर्छ, त्यो गाउँबाट सिक्नु, यो गाउँबाट सिक्नु भन्छ, तर म सानैदेखि यो चिजको खिलाफमा थिएँ है। हामीले अरूको गाउँबाट सिक्नु होइन, अरूले चाहिँ हाम्रो गाउँबाट सिक्नुपर्छ भन्ने यो चाहिँ मेरो मेसेज हो है। हामीले अरूकोबाट सिक्नु होइन, अरूले हाम्रोबाट सिक्नुपर्छ है। र त्यसले गर्दाखेरि जुन हिसाबको थियो हेर्नुहोस्, जब यो तपाईँको यो अहिले हामीले जुन प्रकारको अफिसर्सहरू पायौँ है, तपाईँलाई आज यहाँ मैले भन्नै पर्छ है, पिएचसी अलगडामा थियो, सबैको भनाइ के थियो, र हस्पिटलमा केही छैन, डक्टर बस्दैन, केही छैन, के हो के हो, म पनि के हो के हो, के हो के हो है, यो आदि वर्ष भयो। तर जब हामी यो चिजमा पस्यौँ, यो चिजमा बुझ्यौँ, लास्टमा बुझ्दाखेरि त हाम्रो के अरे जो बिएमओ सर छ उसलाई त यो पनि थाहा छैन कि त्यो बिबिएचसी यो कहाँ हो, कसको जमिन हो, यो जमिनको मालिक को हो भनेर त्यो पनि थाहा छैन। र त्यसले गर्दा त्यसमा वर्कआउट गरी म्याडमले इनिसिएटिभ लिनुभयो, डिएलएमसी मिटिङमा सभासदले यसको कुरा राख्नुभयो। त्यसले गर्दा आज हामीले 62 डेसिमल बिबिएचसीको के अरे लागि बिबिएचसी माध्यमबाट पिएचसीको लागि हामीले जग्गा पायौँ, जसको गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट गो थ्रु भनेर अहिले जिटिएले डिपिआर बनाउँदैछ। सायद मलाई लाग्छ कि अब यो आउने सालमा अलगडामा यो 10 बेडेड बिएचसी फुल फेजमा रन हुने प्रबल सम्भावना छ। त्यो पनि हामीले एउटा त्यो चिज देख्यौँ। त्यो पछि फेरि तपाईँको मेरो क्लासमा है, जब हामीले एउटा लास्ट इयर दुवारे सरकार हुँदै गर्दाखेरि फार्मेसी आउनुभयो, फार्मेसी आएपछि यहाँ जग्गाको कुरा भयो, त्यो दाजु केशव थापा पनि हुनुहुन्थ्यो। त्यसको अगाडि पनि हामी चारजना विजय गुरुङ, हाम्रो पङ्कज त्यसर्थ म अलरेडी कलकत्तामा मिनिस्ट्रीलाई भेट्ने सम्भव गर्दा त्यति बेला ओएसडी पिटी शेर्पालाई पनि भेट्यौँ यो विषयमा है। र त्यसले गर्दाखेरि पहिला पनि ड्युरिङ the time of दाजु विमल गुरुङको जब डिजे हुनुहुन्थ्यो त्यति बेला पनि अलगडामा फायर ब्रिगेड हरे भनेर हिमाली दर्पणमा हामीले देख्यौँ, त्यति बेला पनि घोषणा आयो। तर जब हामीले कोसिस गर्दै त्यो कोसिस गर्दा गर्दा म्याडमले जुन इनिसिएटिभ लिनुभयो, हेर्नुहोस् मुनिदेखि माथिसम्म मिलेको हुनुपर्छ। हाम्रो भाग्य चाहिँ यति राम्रो मिल्यो, बिडिओ पनि त्यति एनर्जेटिक पायो, साथसाथै सभासद पनि त्यति एनर्जेटिक पायो, मुनि हामी ठिकै थियौँ। त्यसले गर्दा एउटा चिज यहाँ हुँदै गर्थ्यो, डिआइएमसी मिटिङ जुन चाहिँ एफआरसीको डिस्ट्रिक्ट कमिटीको मेम्बरहरू चाहिँ हाम्रो सभासद भएकोले गर्दा उहाँले यो चिज चाहिँ डिएफओ डिएमको अगाडि राख्नुभयो।
त्यहाँबाट एउटा फोटो हिर्काउन मेरो ऊ त्यहाँबाट
राखेपछि 16 डेसिमल मात्रै फायर स्टेसनमा जमिन थियो। त यो पालि फेरि हामीले के गर्यौँ, जब सर्वे गऱ्यौँ 50 डेसिमल फायर स्टेसनमा जमिन दियो। फायर स्टेसनमा जमिन दिएपछि तपाईँको के भयो, हाम्रोबाट गर्ने काम सक्यो, बिएमएमको एन्डको काम सक्यो।
दुईजना फोटो खिच्दैछ।
अब खालि के काम रहेछ भन्दाखेरि एफसिए भन्दो रहेछ, त्यो त फरेस्ट कम्पेन्सेटरी एफोरेस्टेसन भन्दछ। त्यो चाहिँ के हो, सिम्पल भाषामा फायरले चाहिँ यो हाम्रो के अरे फरेस्टलाई एउटा ट्याक्स दिनुपर्छ। त्यो पनि तपाईँको अस्ति गएर हामीले डिएफओलाई भेटेर त्यो प्रोसेस पनि छ। रिसेन्ट त्यसको पछि फेरि यो 20 तारिक नोभेम्बरको बेलामा जिटिएले मिटिङ राखेर अलगडामा डिपिआर प्रिपेयर गर्नु भन्यो। र त्यसले गर्दाखेरि जुन चाहिँ अलगडामा हामीले ल्यान्ड प्रोभाइड गर्यो, सायद अलगडामा बनिने ल्यान्ड बेसी भएकोले गर्दा कालेबुङ जिल्लाभरिको मोडल फायर स्टेसन पनि अलगडामै बनिन्छ, त्यो पनि तपाईँको देख्नुहुन्छ। त्यो पनि सायद हामी आगामी सालमा त्यसको पनि कार्य हुन्छ भन्ने हामी पूर्ण विश्वास छ। र त्यसले गर्दा स्कुल त तपाईँको बनिहाल्यो है। प्राइमेरी स्कुल जुन चाहिँ 1901मा स्थापित भएको, 1958मा चाहिँ तपाईँको रिकगनाइज भएको, पार्टिसन अफ बङ्गाल हुनुभन्दा अगाडि स्थापित भएको अलगडा स्कुल। त्यति बेला जब जसले यो स्कुल बनायो होला, जति माटोले लिपेर राख्नु भएको थियो त्यतिमै थियो। एक हप्ताको होमवर्कमा मात्रै यो काम भएको है। जुन प्रकारले सभासदले तत्परता देखायो, यति मात्रै मलाई थाहा थियो कि यो तपाईँको ग्रिन स्कुलको प्रोग्राममा शैलेश सरले यति मात्रै मलाई भन्नुभएको थियो, भाइ हाई स्कुलमा रुम दिनुहोस् कि त्यो हाई स्कुलमा चाहिँ तपाईँको के भन्छ यो प्राइमेरी स्कुल सार्ने भन्ने। अन्त कसरी सार्ने मैले हिजो भने आज पनि यहाँ भनिदिँदैछु, कसरी सार्ने, अब यसको के छ प्रोसेस भन्दा त्यो त थाहा छैन मलाई, यस्तो भनेको छ भने। त्यो पछि सभासदले जुन प्रकारले तत्परता देखायो, एक हप्तामा मैले भने सार्नु फुटाउनु हो भने चाहिँ पहिला साइड चाहिँ निकालिहाल्नुपर्छ। साइड पनि हामीले घोषणा गर्दै प्रचार सोधेको पनि थिएनौँ, त्यो विषय चाहिँ साइडकै फलोअप भयो है। लास्टमा एराउन्डमा हेर्नुहोस्, जिटिए एउटा मोडल त्यहाँनिर बनाएको छ, सायद अरू जग्गामा 48 ल्याक्सको एउटा स्कुल बनिँदैछ, तर जिटिएभरि चाहिँ दुईवटा जग्गामा दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ दुईवटा मात्रै मोडल स्कुल हुन्छ। तर खरसाङ एरियामा सायद आज लङ्पु हो कि त लङ्पु सिटोङमा आज एउटा स्कुल, त्यो चाहिँ उता दार्जिलिङ डिस्ट्रिक्टपट्टि त्यो स्कुल मोडल स्कुल हुन्छ भने कालेबुङ डिस्ट्रिक्टमा चाहिँ अलगडा प्राइमेरी स्कुल मात्रै जिटिएले एउटा मोडल स्कुल बनाउँदैछ, जसको चाहिँ 77 ल्याक्स रुपिस चाहिँ यसको अनुदान भइसकेको छ। र त्यसले गर्दाखेरि पनि त्यो छ। अब यहाँ म्यामलाई रिक्वेस्टै गर्नुपर्छ इन फ्रन्ट अफ पब्लिक है। र त्यसले गर्दा एउटा यो पेपर बक्सको काम आएको छ र पेपर बक्सको काम आएकोले गर्दा अहिले त्यो काम गर्न सक्दैन। र 15 फाइनेन्सको नियम चाहिँ एकदम कडा हुन्छ, काम चाहिँ इमिडिएट गर्नुपर्छ है। र त्यसले गर्दाखेरि विशेष गरी त्यो काम चाहिँ अब हाम्रो एउटा रिक्वेस्ट छ म्याडमलाई है कि अलगडा स्कुलको जुन चाहिँ एउटा क्लासरुम छ जुन घेरिएको छैन है, र त्यसले गर्दाखेरि एजेन्सी पनि दाजु केशव थापा हुनुहुन्छ है त्यो कामको है। र त्यसले गर्दा त्यो माथिको क्लासरुम घेरियो भने प्राइमेरीलाई चाहिँ स्कुल चलाउनु बेनिफिट हुन्छ। अघि म एसिस्टेन्ट इन्जिनियरसित बात मार्दा एटलिस्ट अप्रिलसम्म चाहिँ यो स्कुल कम्प्लिट गर्नुपर्छ भन्ने एउटा टार्गेट छ। अब शुक्रबारदेखि स्कुल कोरिने पक्कापक्की भइसकेको छ। पहिला चाहिँ माटोको भएकोले गर्दा जेसिबी हाल्नु सक्दैनौँ। पहिला चाहिँ हामी हातले मेनुअल्ली छप्पर र माटोको तोडेपछि चाहिँ त्यहाँ जेसिबी पस्ने एउटा योजना बनाएको छ। र त्यसले गर्दा म्याडमलाई आज रिक्वेस्ट छ कि त्यो स्कुललाई चाहिँ अलगडा हाई स्कुलमा डाइभर्ट गरिदिएर है, त्यो स्कुल अलगडा स्कुलमा हामीले मुनि र माथिको चढायो भने प्राइमेरी आरामले चलेर एउटा उहाँहरूलाई छेउमै एउटा स्टाफ रुम पनि दिने, अप्रिलसम्म कुनै पनि नानीहरूलाई प्रब्लम हुँदैन है। र विशेष गरी त्यो छ है, यो एउटा पार्ट है। हेर्नुहोस्, हाम्रो आज ग्राम पञ्चायतको कार्यक्रम चाहिँ यहाँ गऱ्यौँ र यो चोकको गऱ्यौँ यति है। र जुन चाहिँ विशेष गरी हेर्नुहोस् यो लाइटको पनि छ है, यो जुन चाहिँ तपाईँले बजारभरि बलिरहेको लाइट छ है, यसमा ग्राम पञ्चायतले के हो, बिल चाहिँ ग्राम पञ्चायतले तिर्छ, यो जति पनि बल्दैछ है। तर यो विशेष लगाउनुमा चाहिँ के सबभन्दा ठुलो भूमिका चाहिँ आदरणीय सभासद श्रीमान दावा केजीको नै योगदान छ। यो पनि आज मैले यहाँबाट तपाईँलाई जनाउनु र भन्नै पर्छ है।
छेउमा उभिनु नि।
हामीले भोटको बेलामा जब सभासद इलेक्सनमा भोट माग्दै थियौँ, भोट माग्दाखेरि विभिन्न कम्युनिटीलाई एउटै आश्वासन हामीले दिएको थियौँ, सबैलाई त हामी काम दिनु सक्दैनौँ, तर तपाईँहरूको पर्व आउँछ, त्यो पर्वमा चाहिँ हाम्रो हमेसा कोअपरेसन हुन्छ है।
दाजु अलिक माथि राख न उयो जानु नि, छेउमा उभिनु नि, जानु नि।
जसको स्वरूप ईदमा हामीले मुस्लिमको निम्ति इफ्तार पार्टी दिन्छौँ। कतिवटा चिज हामीले न्युजमा हाल्दैनौँ पनि, अब यसरी देख्दैनौँ त्यो चिज है। छठ पूजामा बिहारी समुदायको एउटा महापर्व हुन्छ, जहाँनिर यो पालिदेखि बिहारी समुदायको विशेष महानुभावहरूले एउटा झाडु लगाउनु पर्दैन, त्योमा हामी सजाएर दिन्छौँ है। यो क्रिसमसमा आज क्रिसमसबाट सुरु गरेको है, र यो लाइट चाहिँ क्रिसमस हुँदै बिचमा हाम्रो सिक्किमिज लोसर पनि पर्छ, नयाँ साल पनि पर्छ, र यो गएर टिबेटन लोसरसम्म भेट्छ है। र त्यसले गर्दाखेरि सबैले भन्दै हाम्रो लोसरमा भनेर तपाईँ नसुर्ताउनुहोस्, यो लाइट फेब्रुअरीसम्म बस्छ है। र त्यसले गर्दाखेरि विशेष गरी हामीले जसरी वचन दिएको थियौँ त्यही वचन स्वरूप आज हामीले सबै धर्मलाई नछुटाइकन, किन भन्दा हेर्नुहोस्, म एउटा हिन्दू धर्मकै भए तापनि मेरो भगवद् गीतामा एउटा क्लियर चिज, एउटा श्लोक पाइन्छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। त्यसको भन्नुको अर्थ चाहिँ के हो भन्दा सम्पूर्ण जगतको कल्याण होस्, सम्पूर्ण विश्वको कल्याण होस्, सम्पूर्ण प्राणीमा सद्भावना होस्। त्यसले गर्दा हामी जुन चाहिँ सनातन धर्म मान्छौँ त्यसले कहिले पनि के अरे अरूलाई अनादर गर्नु भन्ने सिकाउँदै सिकाउँदैन, सबैको कल्याण होस् भन्ने विचारधाराको हामी एउटा सनातनी हो र त्यसले गर्दाखेरि सबैको जय होस् भन्ने हामी चाहन्छौँ र सबैको धर्म र सबैको फेस्टिभल हेर्नुहोस् आज किन भन्दा हामी एउटा तपाईँको कुनै पनि जात मर्दा यहाँनिर पहिला हामी एउटा यो गाउँको मानिस हौँ, हामी मनामी र जन्ती हौँ, त्यो पछि हामी व्यक्ति र पहिला सबभन्दा ठुलो हामी मानव हौँ। त्यसले गर्दा सबैको आफ्नो आफ्नो इष्टदेव होला, कुलदेव होला, विभिन्न भए तापनि आज हामी आफ्नै धर्मलाई है आफ्नै जुन हिसाबले लिन्छौँ र त्यसले गर्दाखेरि हामी सबै एक हौँ है। र एज अ अलगढी तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु कि सबैको धर्म हामी यसरी नै गरेर है हाम्रो अलगडालाई राम्रो अलगडा बनाउनुपर्छ है। र विशेष गरी तपाईँलाई धन्यवाद दिँदै र यहाँबाट श्रीमान दावा केजी शेर्पाजीलाई धन्यवाद दिन्छु, जसको एउटा उदार हृदयले आज अलगडा बजार एउटा झिलिमिली देख्नु पर्यो है। र सिम्पल भाषामा भन्नु हो भने हेर्नुहोस्, सिम्पल भाषामा यो पिक्चरको हिसाबमा भन्नु हो भने चाहिँ म राइटर मात्रै हो, प्रड्युसर चाहिँ दावा तेन्जी नै हो। र त्यसले गर्दाखेरि म चाहिँ स्क्रिप्ट लेखेर उसलाई दिन्छु, उसले त्यसलाई त्यो प्रड्युसर गर्छ है, र यो के अरे त्यो टाइपले काम हुन्छ। र त्यसले गर्दाखेरि हेर्नुहोस् अझै धेरै कार्यक्रम छ र अन्तमा म्याम पनि बोल्नुहुँदैछ। र विशेष गरी सबैले मलाई भन्दै थियो, इभन आज म्याडमले आज नै पनि म्याडमले भन्नुहुँदै थियो, सबैले डेट नोट गरेर राख्नुहोस् होला है। अब आगामी जनवरी महिनामा, पहिला जनवरी महिनामा हामीले दुईवटा कार्यक्रम सोचेको छौँ। एउटा कार्यक्रम अस्ति हामीले साई मण्डलीका नानीहरू जसले एउटा देउसी खेलेर विभिन्न नारायण सेवाहरू गर्छ, त्यो देउसी खेलेको पैसा उहाँहरूले राख्दैन, सेवामा हाल्छ। र त्यसले गर्दाखेरि हामीले तपाईँको के भन्छ त्यो नानीहरूलाई वचन दिएको थियो कि तपाईँहरूलाई हामी चारधाम घुमाइदिन्छु भनेर। ठुलो चारधाम नगए पनि हामी नाम्चीमा एउटा चारधाम छ, एउटा हामी जनवरीमा त्यो साई मण्डलीको नानीहरूलाई लगेर एउटा चारधामको एउटा यात्रा गराउँछौँ भने 26 जनवरीमा विशेष गरी म्याडमको हातबाट यहाँ रिपब्लिक डे सेलिब्रेट भएपछि 26, 27 र 28को दिन अलगडामा स्ट्रिट फेस्टिभल हुने पनि यहाँबाट तपाईँहरूलाई जानकारी दिन चाहन्छु है। अलगडामा 26, 27, 28 जनवरीमा एउटा स्ट्रिट फेस्टिभल हुनेछ हेर्नुहोस्। र त्यसले गर्दाखेरि तपाईँहरू तयारीमा बस्नुहोस् है। मैले भनिहालेँ 2025 एउटा भगवान्लाई आफ्नो आफ्नो देवतालाई प्रार्थना गर्नुहोस् कि अलगडाको लागि चाहिँ एउटा नरिवल इयर होस्, जहाँनिर चाहिँ नरिवलै मात्रै फुटेको देख्नु पाओस् भन्ने एउटा छ। र विशेष गरी त्यो बिचमा अझै एउटा तपाईँलाई जानकारी दिन चाहन्छु कि सायद यो 22 डिसेम्बरको एउटा टार्गेटमा हाम्रो जुन चाहिँ थाना छ त्यो पनि उद्घाटन हुने एउटा प्रबल सम्भावना छ है। र त्यसले गर्दाखेरि जुन चिज हेर्नुहोस् हामीलाई नेगेटिभ भइरहेको थियो, जुन चिज मान्छेले पहिला नेगेटिभ प्रचार गरिरहेको थियो, आज त्यो चिज हामीले जब हकिकतमा ल्याएपछि सबैजना एउटा एक डल्लो भएर एकमुष्ट भएर यो गाउँलाई अगाडि बढाउँ भन्ने एउटा तपाईँलाई कामना गर्दैछु है। र अन्तमा आज यहाँ म्याडम नै हुनुहुँदाखेरि है, विशेष गरी अहिले हाम्रो म्याडम अलिकति अस्वस्थ हुनुहुन्छ, त्यसले गर्दा त्यति हिँड्नु सक्नु हुँदैन, तर रिमेनिङ यहाँ कर्मदक्ष उपप्रधानहरू छ है। र म्याडमले एउटा गाउँ सेलेक्ट गर्नुहुन्छ, विथ नाम म्याडमले भन्नुहुन्छ एउटा गाउँको, त्यो गाउँमा चाहिँ उपप्रधान लगायत मिडिया जान्छ है। तपाईँहरूले बाहिरको मात्रै अलगडा देख्नु भएको छ, गल्लीभित्रको अलगडा देखेकै छैन। अनि त्यसले गर्दा जुन चाहिँ सन्दुक ग्राम पञ्चायतको पहलमा गल्ली गल्लीमा लाइट लगाएर कतिको सेक्युरिटी छ त्यो चाहिँ अहिले विथ मिडिया हामी विभिन्न कर्मदक्ष र अन्य अतिथिहरूलाई लगेर जानेछौँ। किनभने म्याडम त्यति यात्रा गर्नु सक्नु हुँदैन है। हामी एउटा गल्लीबाट अर्को गल्ली निकालिदिन्छ। म्याडमले भन्नुहुन्छ यो वार्डमा 5वटा वार्ड छ, चाहे झिल्के धारा, मेक्सिकन, रानीवन है, यो तपाईँको पुलिस लाइन, त्यो चारवटा वार्डमा एनी वार्ड म्याडमले सेलेक्ट गर्नुहोस्, त्यो स्वरूप म्याडमले त्यो लाइट हेरिहाल्नुहुन्छ है कस्तो बनाएको छ भनेर। हामीले मिडियामा पनि हालेको छैन र त्यसले गर्दाखेरि यो त अहिले अलगडा बाहिरको मात्रै हो, अब भित्रको अलगडा तपाईँहरूलाई फेरि हामी देखाउनेछौँ थ्रु मिडियामा है। र एउटा कुरा चाहिँ के छ भन्दा अब सन्दुक ग्राम पञ्चायतको अन्तिम म भनिरहेको छु, अब योजना के छ भन्दा हेर्नुहोस्, यहाँ हर घर जलको पानी प्रशस्त भयो आयो, बत्ती पनि आयो है। अब हामी उज्यालोमा भयो, पानी पनि भयो, डेभलपमेन्ट पनि भयो। अब सबभन्दा ठुलो कन्सर्न चाहिँ सेक्युरिटी हो। अब सन्दुक ग्राम पञ्चायतमा इन्ट्री गर्दाखेरि अथवा कुनै क्राइम हुँदाखेरि त्यो क्राइम हुने नभागोस् भनेर अब आउने साल हामी इन्टायर सन्दुक ग्राम पञ्चायतमा एउटा सिसिटिभीको योजना बनाएको छौँ, जहाँबाट चाहिँ मान्छे त्यो त हामी घर घर त पुऱ्याउनु सक्दैनौँ, तर इन्ट्री र एक्जिट बनाउँछौँ है। जस्तो हाम्रो यो तल एउटा चेकपोस्टमा हाम्रो एउटा सिसिटिभी विथ तपाईँको सोलर लाइट रहन्छ, बिचमा एउटा रहन्छ र तल खोलाको दोभान जहाँबाट हामी पोइन्टको सिमाना छुट्टिन्छ त्यहाँ पनि हाम्रो रहन्छ। त्यसरी नै ठमेलमा पनि हाम्रो सिसिटिभी रहन्छ, हाइवेमा पनि सिसिटिभी रहन्छ, साथसाथै अलगडामा पनि सिसिटिभी हालेर अब हामी सन्दुक ग्राम पञ्चायतलाई यो बत्ती सत्तीको च्याप्टर सक्यो, अब सेक्युरिटीपट्टि हामी लानेछौँ। र त्यसले गर्दाखेरि म्याडमको विशेष धेरै योगदान छ। आज मैले यहाँ आएर भन्नै पर्छ, धेरै चिज धेरै आइडिया दिनुहुन्छ, धेरै चिज उहाँले गरिदिनुहुन्छ र त्यसले गर्दा विशेष गरी उहाँलाई धन्यवाद दिँदै आज तपाईँ जतिजना यो कार्यक्रममा आउनुभयो तपाईँलाई धन्यवाद दिँदै है मेरो लामो शब्दै यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।